हामीले लामो समयदेखि हाम्रो पार्टीका आदरणीय पार्टी सभापति नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीज्यूले ज्यूमाथि जुन किसिमको आरोप लगाइराखिएको छ निरन्तर रूपमा, हामीले त्यो आरोपलाई तपाईँले यहाँ प्रश्न गर्नुभयो अहिले पत्रकार मित्रहरूले, तर मैले तपाईँहरूलाई म सुर्खेतमा गएर उत्तर दिन्छु भन्न मिल्दैन। यो एउटा कमन लजिक, एकदमै साधारण लजिक हो। हामीले के भनिरह्यौँ भने प्रतिपक्षका साथीहरूले गरेका प्रश्नको उत्तर हामी दिन पाऊँ, हामी उत्तर दिन्छौँ। तपाईँहरूको प्रश्न एकदमै धेरै प्रश्न छ, जुन प्रश्नले नागरिकलाई कन्फ्युज बनाउन तपाईँहरू कोसिस गरिरहनु भएको छ। चाहेर नचाहेर तपाईँहरूले नियोजित तरिकाबाट हामीलाई जनताको माझमा अ*लोकप्रिय बनाउने प्रयास गर्नुभएको छ। यो छर्लङ्ग तपाईँको सूर्य बादल नलागेको सूर्यले देखिएको उज्यालो जस्तै देखिएको छ। त्यस कारणले कृपया हामीलाई तपाईँले गरेको प्रश्नको उत्तर चाहिँ सदनमा तपाईँले प्रश्न गर्नुभएको छ, सदनमा नै उत्तर दिने एउटा मौका दिनुहोस् भनेर हामीले अत्यन्त शालीन तरिकाबाट पटक पटक उहाँहरूका शीर्ष नेतृत्वहरूसँग मेरै पनि प्रयास भए, पटक पटक हाम्रा अन्य नेताहरूको प्रयास भयो, सम्माननीय प्रधानमन्त्रीज्यूको, अन्य सरकारमा आबद्ध भएका पार्टीका नेताहरूको, हामी सबैको प्रयास हुँदाहुँदै पनि उहाँहरू लगातार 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 लागिरहनुभयो। तपाईँहरूलाई लाग्छ, तपाईँहरूले मिडिया एकचोटि पल्टाएर त्यो ती दिनहरू पल्ट्न एकचोटि भिडियोहरू हेर्नुहोस्, उहाँहरूले कहिल्यै एउटा कुरा गर्नु भएन जुन कुरा आज गर्नुपर्ने थियो। सहकारीमा धेरै मान्छेहरू ठगिए। सरकारले सहकारी यो समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्नलाई समिति बनाएको छ। त्यो समितिले के काम गरिरहेको छ, समस्याग्रस्त भएका सहकारीहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, नागरिकको बचत कसरी फिर्ता गर्ने, यो विषयमा बहस गर्नु पर्यो, यो विषयमा छलफल गर्नु पर्यो, यो विषयमा चाहिँ प्लानहरू ल्याउनु पर्यो भनेर उहाँहरूले बोलेको मैले चाहिँ सुनेको छैन। हजुरहरूले सुन्नु भएको छ भने अर्कै कुरा, मैले चाहिँ त्यो सदनमा सधैँ जान्छु, मैले चाहिँ सुनेको छैन। त्यस कारणले अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ देशैभरि 31,000 भन्दा बढी सहकारी संस्थाहरू छन्, लाखौँ तिसौँ लाख नेपालीहरू त्यसमा आबद्ध छन्। धेरै नेपालीहरू अहिले सहकारीको बचत फिर्ता नपाएर ठगिएको अवस्था छ। त्यस कारणले उहाँहरूको त्यो बचत फिर्ता गर्ने विषयमा हामीले बहस चलाउनु पर्यो। हामीले त हाम्रो पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई अगाडि नै हामी सरकारमा जानुभन्दा अगाडि यसका समाधानको बारेमा लिखित रूपमा डकुमेन्ट बुझाएका छौँ, यसरी समाधान गर्न सकिन्छ। अहिले पनि हामी लागिरहेका छौँ कि समाधान गर्ने उपायहरूको विषयमा हामी काम गरिरहेका छौँ, तर उहाँहरूलाई त्यसमा चासो रहेन। उहाँहरूलाई मात्रै रह्यो हामी प्रश्न गरिरहन्छौँ तर तिमी बोल्न पाउँदैनौ, हामी प्रश्न गरिरहन्छौँ तर तिमी बोल्न पाउँदैनौ। संसारमा उहाँहरूले सिकाएको लोकतन्त्र, उहाँहरूले सिकाएको प्रजातन्त्र, वाकतन्त्र, अनि यो उहाँहरूलाई नै थाहा छ। हामी उहाँहरूसँग यस्तो कुरा सिक्न चाहँदैनथ्यौँ।